हेलो गाइज, दर्शन, के छ खबर खाबर? सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु होइन। अनि आज चाहिँ म के गरौँ भनेर सोच्दाखेरि आज चाहिँ म भ्लग गर्छु भनेर क्या। अब मैले दुई तिनवटा चाहिँ मेरो भिडियो चाहिँ पोस्ट गरेको छु, खाएको भिडियो होइन। अनि म त्यस्तो खाने खाने मान्छे पर्दिनँ क्या, म त्यस्तो मुकबाङ भन्छ नि, मुकबाङ्गर म होइन नि त। अनि त्यही भएर आज चाहिँ म के के गर्छु, let's start the day. Okay, भर्खरै उठेको, अब फ्रेस हुनु पर्यो है त। अब चाहिँ म चिया बनाउँदैछु होइन। अनि चिया बनाउनको लागि चाहिँ मैले यहाँ रेडी गरिसकेँ, पानी, चियापत्ती, चिनी राखेर। अब यसमा म दुध राख्छु। मेरो चाहिँ चिया पनि रेडी भइसक्यो, ट्राई गरौँ है त। मिठो भएछ। हुन त म चिया लभर हो नि त, अनि त्यही भएर चिया त मिठो लागिहाल्छ। अब म चियाको इन्जोय लिन्छु हस्। मैले चाहिँ यसमा बेसन र गहुँको पिठो थोरै मिक्स गरेर यो बनाएँ। आलु यता रेडी बनाएँ। मेरो तेल फ्रिजमा थियो, पुरै जमेर यस्तो भएछ। यसलाई पनि लिनु पर्यो। अब रेडी गर्छु है त बनाउनको लागि। फर्स्ट टाइम हो नि त, अनि त्यही भएर थोरै चाहिँ नर्भस पनि छु, कस्तो बन्छ, बन्छ बन्दैन भनेर, तर पनि म बनाउँछु है त। चाहिँ मेरो ब्याटर होइन, अनि यहाँ चाहिँ रेडी हुँदैछ, त्यो राम्रो बन्दैछ सेप। यो बेसनले गरेर होला यस्तो मजाले फुलेको छ क्या यो। देख्दैखेरि खाउँ खाउँ। मैले चाहिँ थोरै बेसन हालेको थिएँ, धेरै चाहिँ हालेको थिइनँ, तर मजाले फुलेको छ यो चाहिँ है त साथीहरू। अब चाहिँ म खान्छु ल। यो मेरो राजमा र आलु अनि आलु चप खाम है त। भइसक्यो होइन, अनि यो खान लागेको क्या, अघि भएको थियो नि त, मिठो भयो, त्यही भएर इन्जोय गर्दैछु। तर मिठो भयो। मैले अचार चाहिँ बनाइनँ, किनकि मसँग यो चटनी थोरै चाहिँ थियो, तर अचार चाहिँदो रहेछ। मुगदोलो पनि रेडी भएको। ओके गाइज, मेरो भिडियो लास्टसम्म हेरिहाल्नुभयो, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। लाइक गर्न चाहिँ नबिर्सिनु होला यदि मन पर्यो भने, अनि सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, love you, bye, see you next video.